सरकारले तराईमा पर्ने झापालाई पहाडसँग जोडेर होली पर्वको सार्वजनिक बिदा आइतबार दिएको थियो। विगतमा पहाडी जिल्लामा मनाइएको भोलिपल्ट झापासहित तराईका 20 जिल्लावासीले होली हर्षोल्लासका साथ होली मनाउँदै आएका थिए। सरकारले झापालाई तराईबाट अलग्याएर पहाडको पर्वसँग जोडेर बिदा स्वीकृत गरे पनि झापामा जनस्तरबाटै सरकारी निर्णय अवज्ञा गर्दै सोमबार धुमधामका साथ होली मनाइएको छ। बिहानैदेखि झापाको ग्रामीण क्षेत्रको साथै मुख्य सहरहरू दमक, बिर्तामोड, भद्रपुर र काँकरभिट्टा बजारमा विभिन्न रङका साथ होली खेलिएको छ। झापाका मुख्य तथा सहायक सडकहरू युवा युवतीका साथै सर्वसाधारण आआफ्ना चिरपरिचितसँग एक आपसमा अबिर दलेर होली खेलेका छन्। पहाडी जिल्लामा फागु पूर्णिमाका दिन होली खेलेर होलिका दहन गरी पर्व सम्पन्न गर्छन् भने तराईका जिल्लाहरूमा भोलिपल्ट होली पर्व मनाउने गरिएको छ। सरकारले 2072 साल चैत्र 18 गते प्रकाशित गरेको नेपाल राजपत्र अनुसार तराईमा पर्ने 20 जिल्ला मध्ये झापा बाहेक 19 जिल्लामा होली पर्वको बिदा सोमबार हुने उल्लेख गरेको छ। राजपत्रमा उल्लेख भए बमोजिम नै जिल्लाका सम्पूर्ण सरकारी कार्यालय आइतबार होलीको बिदाका लागि बन्द भएका थिए। यस पर्वका अवसरमा अप्रिय घटना हुन नदिन व्यापक रूपमा प्रहरी परिचालन गर्नुका साथै सादा पोसाकमा पनि प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। झापामा कुनै अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। तर ट्राफिक नियम विपरीत सवारी चलाउने दर्जनौं मोटरसाइकल भने ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ।